प्रधानमन्त्रीजी बोल्नु पर्यो केही?
प्रकाश कुन डाक्टर
क्यामेरा उता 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 उता।
जीवन दाइ थोरै बोलिदिनु दाइ, के के भयो दाइ? एकजना कोही पनि भएन कि आउनु।
यतै यतै गरौँ।
यतै गरौँ। यहीँ हुन्छ, यहीँ हुन्छ। यहाँ सेट भइसकेको छ। कोही नै अगाडि नगइदिनु अप्ठ्यारो हुन्छ। क्रस क्वेसन नै
तपाईँ पनि बोलिदिनु, उहाँले पनि बोल्नुहुन्छ।
छलफलको मुख्य विषय के हो?
यता बोलिदिँदा यता आउनु।
आज यो
यता राख्नु
सर्वदलीय बैठक चाहिँ सम्माननीय सभामुखज्यूले संसदलाई सुचारू गर्ने सम्बन्धमा आयोजना गर्नुभएको हो। अनि मूलत आजको विषय भनेको संसदलाई कसरी चाहिँ नि सुचारू गर्ने र त्यहाँ चाहिँ नि रहिरहेको कतिपय महत्त्वपूर्ण विधेयकहरू छन्। 42वटा विधेयक चाहिँ नि अहिले संसदमा रहिरहेको छ। धेरै महत्त्वपूर्ण विधेयकहरू, नागरिकता विधेयक जस्तो होइन, अब हिंसा सम्बन्धी विधेयकहरू जस्तो धेरै महत्त्वपूर्ण विधेयकहरू त्यहाँ चाहिँ नि त्यसै रहेको छ। त्यसैले त्यो विधेयकहरूलाई छलफल कसरी अगाडि बढाउने, संसदलाई कसरी चाहिँ नि सुचारू गर्ने भन्ने विषयमा नै केन्द्रित भएर आज चाहिँ नि छलफल भएको हो।
जसले संसद अवरोध गरिरहेको छ उनी आएको छैन।
अनि उहाँहरूलाई पनि अब आज हामीले आशा गरेका थियौँ कि प्रमुख प्रतिपक्ष उहाँहरूको पनि उपस्थिति हुनेछ र यो छलफलमा उहाँहरूले चाहिँ नि सहभागिता जनाउनु हुनेछ र संसदलाई चाहिँ नि सुचारू गर्ने कुरामा उहाँहरूले पनि त्यो आफ्ना भनाइहरू राख्नुहुनेछ, भूमिका खेल्नेछ भन्ने विश्वास हामीले लिएका थियौँ। तर विडम्बना अब प्रमुख प्रतिपक्ष दलको तर्फबाट उहाँहरू चाहिँ नि आउनु भएन र यसले संसद भनेको एउटा सार्वभौम एउटा चाहिँ नि अधिकार सम्पन्न ठाउँ हो। त्यसो भने यो जनताको चाहिँ नि एउटा चाहिँ नि आवाज राख्ने एउटा चाहिँ नि थलो पनि हो, लोकतन्त्रको एउटा केन्द्र पनि हो। त्यसो भने यो जुन चाहिँ नि संसद भनेको लोकतन्त्रको मूल्य मान्यताको आधारमा प्रतिपक्षको भन्ने एउटा चाहिँ नि प्रचलन पनि छ। तर प्रतिपक्ष जति जिम्मेवार हुनुपर्ने हो, जुन लोकतान्त्रिक मूल्य मान्यतालाई बोकेर व्यवहार गर्नुपर्ने हो, त्यो कुराहरू देख्न सकिरहेको अवस्था चाहिँ छैन। जुन कुरालाई लिएर उहाँहरूले चाहिँ नि संसद अवरुद्ध गरिराख्नु भएको छ त्यो नितान्त एउटा चाहिँ नि गैर कानुनी छ, असंवैधानिक छ र गलत छ। र यसले चाहिँ नि लोकतन्त्रलाई नै आँच पुर्याउने काम उहाँहरूको व्यवहारले चाहिँ नि भइरहेको छ। तर पनि हाम्रो यहाँको छलफल भनेको प्रतिपक्षलाई एउटा चाहिँ नि सहमतिमा ल्याउने चाहिँ नि प्रयासहरू गर्नुपर्छ र गलत चाहिँ नि कुराहरूमा सधैँ संसदलाई चाहिँ नि अवरुद्ध बनाउने र जनताको चाहिँ नि महत्त्वपूर्ण विषयहरू प्रवेश गर्न नपाउने स्थिति चाहिँ नि अन्त्य गर्नुपर्छ। त्यसको लागि सुचारू गर्नेतर्फ प्रयास गर्नुपर्छ भन्ने नै हाम्रो समग्रतामा एउटा सबैको राय सुझाव र यो एउटा चाहिँ निष्कर्ष।
एमसीसी र महाभियोगको विषय चाहिँ के भयो? थोरै अलिअलि छलफल त भयो होला, अहिले गतिरोधको विषय नै
अब यो साइडलाइन जस्तो कुरा हो, यो महाभियोगको कुरो यहाँ चाहिँ छलफलको विषय रहेन। मूल आज यहाँको छलफलको विषय भनेको संसद सुचारू गर्ने विषय नै हो। र अब त्यही छलफलको क्रममा एमसीसीको बारेमा पनि कुराहरू उठेका छन्। यसलाई पनि एउटा चाहिँ नि सहमति विकास गरेर अगाडि बढ्ने भन्ने खालको कुरोहरू चाहिँ नि भएको छ र यसमा थप चाहिँ नि अझै अब कार्यव्यवस्थामा पनि मिटिङहरू हुनेछ, त्यहाँ पनि छलफलहरू हुनेछ। 4 गते चाहिँ नि संसद बोलाइएको छ, सँगै कार्यव्यवस्था पनि सायद भोलि या पर्सि काम हुन्छ होला।
4 गते टेबल हुन्छ।
4 गते टेबल भयो भने यहाँको पार्टीको भूमिका के हुन्छ?
यो अहिले यो टेबल हुने नहुने कुराको चाहिँ नि टुङ्गो भइसकेको स्थिति होइन, यो एउटा छलफलकै तहमा चाहिँ नि छ। हस्, धन्यवाद।
अलि वर ल्याउनु है भाइ, त्यो बुम अलि वर
बुमल तल गरौँ है।
अलि।
त्यो प्रकाश कुनामा
सभामुखजी नमस्कार।
नमस्कार। बैठक 4 घन्टा चल्यो। यो 4 घन्टाको बैठकमा यो बैठक सजीव, जीवन्त र व्यवस्थित ढङ्गले चल्यो। यो बैठक निकै नै स्तरीय बैठकको रूपमा मैले अनुभूति गरेको छु। विपक्षी दलको उपस्थिति भएको भए सायद यसले एउटा यो निष्कर्षमा पुग्थ्यो होला, उहाँहरूको उपस्थिति भएन, त्यसले गर्दा निष्कर्षमै त पुगेन। तर पनि यो बैठकले आगामी दिनमा थप पहल गर्नका लागि सबैलाई चाहिँ एउटा आधार दिएको छ र यो बैठकमा निरन्तर अब विपक्षीसित अब सरकारले गठबन्धनको तर्फबाट निरन्तर अन्तर्क्रिया छलफल गरेर सदन सुचारू गर्नका लागि पहल गर्ने, प्रयत्न गर्ने र सदनमा छलफलको वातावरण तयार पार्ने लगायतका विषयहरूमा धेरै कोणबाट धेरै महत्त्वपूर्ण रूपमा छलफल भएको छ र त्यसका साथसाथै राष्ट्रिय महत्त्वका विषयमा आम सहमति बन्दा धेरै राम्रो कुरा हुन्छ र त्यो सहमति बनाउनका लागि सबैले पहल र प्रयत्न गर्ने भन्ने कुरा भएको छ। र मलाई चाहिँ के लागेको छ भने यो आजको बैठकले संसद सुचारू गर्नका लागि सबैलाई गम्भीर बनाएको छ, गम्भीर पहल गर्ने अनुभूति भएको छ र त्यसका साथसाथै यो बैठकमा विधेयक सम्बन्धी पनि धेरै गम्भीर ढङ्गले छलफल भयो। त्यसमा सबभन्दा पहिलो त नागरिकता विधेयक हो। नागरिकता विधेयक पारित हुन नसक्दाखेरि चाहिँ धेरै चाहिँ युवा युवतीहरू मात्रै होइन, अलिकति धेरै वयस्क नागरिकहरूलाई पनि चाहिँ निकै मर्का परेको र मलाई धेरैले ध्यान आकर्षण गराएको, भेट्दा कुरा गरेको कुरालाई मैले धेरै गम्भीरतापूर्वक राखेँ। त्यस्तै गरी नागरिक उड्डयन विधेयक भयो, हवाई उड्डयन विधेयक भयो, जसले कालो सूचीमा पर्ने खतरा भइरहेको छ, ती विधेयकहरू जो कतिपय विधेयकहरू राष्ट्रिय सभाबाट पारित भइरहेका छन् ती विधेयकलाई पास गर्न पनि लाग्नुपर्छ र विधेयकको सम्बन्धमा पनि मैले सम्माननीय प्रधानमन्त्रीज्यू, पार्टीका नेताहरू र अन्य बैठकमा सहभागी दलका नेताहरू, मन्त्रीजीहरू सबैलाई चाहिँ असाध्यै गम्भीर ढङ्गले चाहिँ ध्यान आकर्षण गराउनु भएको छ र आजको विषयमा समसामयिक विषयका हरेक कुराहरूमा, राष्ट्रिय जीवनका सबै समस्याहरूमा विहङ्गम, व्यापक र गम्भीर छलफल भएको छ र यो छलफललाई जारी राख्नुपर्छ भन्ने भएको छ। मलाई पनि सबै बैठकमा सहभागी सम्माननीय प्रधानमन्त्रीज्यू, त्यस्तै गरी मन्त्रीजीहरू, पार्टीका नेताहरूले यस्ता छलफलहरू चाहिँ राखेर पहल र प्रयत्न गरिरहनुपर्छ, हामी पनि पहल र प्रयत्न गर्छौँ भनेर उहाँले भन्नुभएको छ। र अब फेरि यसको साथसाथै हामी अन्य तरिकाले पनि अब सदनलाई सुचारू गर्नेतिर पहल र प्रयत्न गर्छौँ र सदनमा थापिरहेका विधेयकलाई पास गर्ने र जनताका समस्याहरू र अहिले राष्ट्रिय रूपमा देखेका चाहिँ समस्याहरू भनौँ अनेक समस्याहरू छन्। अब जस्तै जलवायु परिवर्तनको समस्याहरू चाहिँ धेरै चाहिँ गम्भीर रूपमा देखा परेको छ। त्यसकै बारेमा अन्य बारेमा पनि छलफल गर्नका लागि चाहिँ अब छलफल यो सदनलाई सुचारू गर्ने कुरा र छलफलको वातावरण बनाउने कुरा नै अहिलेको राष्ट्रको सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने कुरामा सबैको एकमत छ।
एमसिसी लगायतका विषयमा छलफल।
एमसिसीको विषयमा के कुरा भयो? त्यसमा सबै कुरा भने मैले सबैमा छलफल भएको छ र उहाँहरूले आफ्नो धारणा राख्नुभएको छ। मैले सबैका धारणाहरूलाई तटस्थ, निष्पक्ष र स्वतन्त्रतापूर्वक सोचेँ। म अझै ओपन माइन्ड छु र मैले सबैका कुरा गम्भीरतापूर्वक सुनेको छु, किनभने म चाहिँ अहिले वर्तमानमा सभामुखको हैसियतले मैले स्वतन्त्र निष्पक्ष ढङ्गले चाहिँ निर्णय गर्नुपर्छ र मैले विशेष रूपमा जोड दिएको कुरा चाहिँ संसद सुचारू हुनुपर्छ। त्यसपछि मेरो त अन्तिममा कुरा के हुन्छ भने म त अम्पायर नै हो, होइन, निर्णायकको भूमिका त दलकै हुन्छ। धन्यवाद।